रोमीको पुस्तक 15:1। विश्वासमा दह्रिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। 2। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। 3। किनकि ख्रीष्‍टले पनि आफैलाई प्रसन्न पार्नुभएन, जसो लेखिएको छ, तपाईंलाई निन्दा गर्नेहरूको निन्दा ममाथि पर्‍यो। 4। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र-शास्‍त्रबाट आउने स्‍थिरता र उत्‍साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। 5। स्‍थिरता र उत्‍साहका परमेश्‍वरले तिमीहरूलाई ख्रीष्‍ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन्। 6। कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्‍टका परमेश्‍वर र पिताको महिमा तिमीहरूलाई गर्न सक। 7। यसकारण परमेश्‍वरका महिमाको निम्ति ख्रीष्‍टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। 8। म तिमीहरूलाई भन्दछु, हाम्रा पूर्वजहरूलाई दिएका प्रतिज्ञाहरूको पुष्टि गर्नका निम्ति परमेश्वरले सत्यतालाई प्रकट गर्न ख्रीष्‍ट खतना भएकाहरूको दास बन्नुभयो। 9। यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून्, जस्तो लेखिएको छ, यसै कारण अन्य जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। 10। र फेरि यस्तो लेखिएको छ, ए अन्य जाति हो, उहाँको प्रजासँग आनन्द मनाऊ। 11। र फेरि ए सारा अन्य जाति हो, प्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। 12। र यशायाह भन्दछन्, यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। 13। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रस्तुत हुन सक। अन्य जातिहरूको सेवक पावल। 14। भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा दिन समर्थ छौ। 15। तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। 16। यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीहरूले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। 17। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्‍ट येशूमा गर्व गर्ने कारण छ। 18। किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्‍टले मद्वारा जे गर्नुभएको छ, ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कामहरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रीष्‍टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। 20। अरू मानिसले बतासको जगमाथि तर नभनाऊ भनेर ख्रीष्‍टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कृष्ट इच्छा मैले राखेको छु। 21। जस्तै यस्तो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिले भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। रोममा जाने पावलको योजना। 22। यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरैपल्ट रोकिएको छु। 23। तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले 24। म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु।
25। तर अब सन्तहरूलाई सहायता पुर्याउन म यरूशलेमतिर जाँदैछु। 26। किनकि यरूशलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूका निम्ति माकेडोनिया र अखायाका मण्डलीहरूले केही भेटी दिएका छन्। 27। यो भेटी यिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै यिनीहरू तिनीहरूका ऋणी पनि छन्। किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि संसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ। 28। यसकारण यो काम सिद्ध्याएर तिमीहरूका निम्ति उठेको यो चन्दा सुम्पिसकेपछि म तिमीहरूका भएर स्पेन जानेछु। 29। र म जान्दछु म तिमीहरूसँग आउँदा ख्रीष्टका आशिषको परिपूर्णतामा आउनेछु। 30। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्ट पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। 31। कि म यहूदीहरूका अविश्वासीहरूबाट मुक्त हुन सकौँ र यरूशलेमका निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस्। 32। र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरूसँग आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकौँ। 33। शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन्। आमेन। रोमीको पुस्तक 16 अध्याय।